सरकारसँग वार्ता मार्फत तपाईँहरू समाधान खोज्ने प्रयास गरिरहनु भएको छ, तर तपाईँहरू सरकारसँग वार्ता भन्दा पनि सडक सङ्घर्ष गर्न थाल्नु भएको छ। अब त भएन, अब विद्यालय नै बन्द गर्ने भनेर भनिसक्नु भएको छ तपाईँहरूले त सार्वजनिक रूपमा, होइन? यो तपाईँहरूले विद्यालयलाई बन्द गरेर फी लिएका विद्यार्थीहरू फेरि निःशुल्क पढाइएका विद्यार्थी पनि होइनन्, पैसा तिरेर पढ्न पठाइएका आएका विद्यार्थीहरूलाई तिमीहरू घर जाओ, हाम्रो कमाउने बाटो बन्द हुन आँट्यो भनेर तपाईँहरूले फर्काएर पढ्न पाउने अधिकारबाट वञ्चित गराएर तपाईँहरू आन्दोलन गर्दै हुन्छ आफ्नो व्यापार जोगाउन।
मैले एउटा शब्दमाथि आपत्ति गरेँ, हाम्रो कमाइ खाने बाटो बन्द भयो, तिमीहरू घर जाऊ हामी भन्दैनौँ। यो हाम्रो आन्दोलनको प्रारम्भिक चरण हो, यो हाम्रो कास्टिङ मात्रै हो। मैले सुनेको छु बाँदर बाठो भयो भने धरान चढ्छ, काठ काट्ने धरान चढ्छ र त्यहाँ चेपिएर मर्छ। स्याल बाठो भयो भने सहर पस्छ र सहरका मान्छेहरूले झुमिएर मार्छन् र सरकार बाठो भयो भने शिक्षामा आक्रमण गर्छ। यो हाम्रो चाहिँ एउटा प्रतीकात्मक प्रारम्भिक आन्दोलन मात्रै हो। सर, कुनै पनि देश बिग्रन पर्छ, कुनै पनि देश बिगार्नु छ भने त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँको शिक्षा मारिदिए पुग्छ भन्ने यो सिद्धान्त चाहिँ यहाँको होइन, विश्वव्यापी सिद्धान्त हो।